Digital, enjoy with us.
Nepali चलचित्रको घरेलु बजारमा अभिनेता आर्यन सिग्देल र अभिनेत्री मिरुना मगरले रोमान्स गरेको चलचित्र चचहुई शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको छ। रिलिज पूर्व खासै राम्रो गर्न नसकेको फिल्मले हलमा भने दर्शक राम्रो तान्ने अपेक्षा गरिएको थियो, तर फिल्मले बक्स अफिसमा निकै कमजोर सुरुवात गरेको छ। शुक्रबार बिहान प्राय दर्शक नभएर सो नै रद्द गरिएको थियो। शनिबारबाट भने फिल्मले गति लिएको वितरक करण श्रेष्ठले बताउँछन्। शुक्रबार हलमा दर्शकको उपस्थिति खासै राम्रो थिएन, तर शनिबारबाट फिल्मले राम्रो गति लिएको छ। आइतबार पनि फिल्म हेर्न दर्शक आएका छन्। फिल्म हेर्न एकजना पनि दर्शक नभएपछि प्राय हलहरूले शुक्रबारको बिहानी सो रद्द गरेका थिए। यसलाई कतिपयले अभिनेता आर्यनको युग सकिएको समेत भन्न भ्याएका छन्, तर चिसो मौसमका कारण दर्शकको उपस्थिति नभएकाले शुक्रबारको बिहानी सो रद्द भएको वितरक श्रेष्ठले बताएका छन्। उनी आर्यनको युग सकिएको स्वीकार गर्ने पक्षमा छैनन्। आर्यनको युग सकिएको भए शनिबार फिल्म कसरी हाउसफुल भयो? चलचित्र चचहुई लामो रेसको घोडा बन्ने श्रेष्ठको विश्वास छ। चलचित्र हेर्नेले मेकिङको प्रशंसा गरेका छन् भने आर्यन सहित मिरुना मगर र भोलाराज सापकोटाको अभिनय रुचाइएको छ। तर कथा र पटकथा कमजोर हुँदा दर्शकलाई फिल्म झेल्न सकस परेको छ। कमजोर ओपनिङ मिलेका कारण 2 करोडमा बनेको फिल्मलाई लगानी सुरक्षित गर्न गाह्रो देखिएको पनि छ। यो फिल्मबाट आर्यन र मिरुनालाई निकै ठूलो आशा थियो, किनकि यी दुई अभिनीत पछिल्ला कुनै फिल्मले राम्रो व्यापार गर्न सकेका थिएनन्। चलचित्र चचहुई राम्रो हुन्छ भन्ने दुवैको विश्वास थियो, तर फिल्म हेर्न हलमा दर्शकको भिड नदेखिएकाले दुईको आशा निराशामा परिणत हुने देखिएको छ। यस चलचित्रलाई निर्देशक सामतेन भुटियाले निर्देशन गरेका हुन्।
मङ्सिर 20 गतेलाई प्रदर्शनी मिति तोकेको नेपाली चलचित्र माया प्रेम टिमले आइतबार एक कार्यक्रमबीच चलचित्रको ट्रेलर सार्वजनिक गरेको छ।
माया पिरिम आज यो फिल्मको हामी ट्रेलर हेर्दैछौँ, गीत हेर्दैछौँ। खास गरिकन केही साता अगाडि गीत रिलिज गरिएको थियो युट्युबमा, तर पुनः हामी यो जमघटमा गीत हेर्छौँ। साथमा आज यसको प्रचार सामग्री ट्रेलर यानि कि झलक हेर्छौँ।
यसअघि आफ्नो पहिलो अफिसियल गीत फोटो खिचेर सार्वजनिक गरिसकेको टिमले चलचित्रको ट्रेलर सार्वजनिक गरेको हो।
बिहाई फिल्म्स र एसए फिल्म्सको ब्यानरमा संयुक्त रूपमा निर्माण भएको हो। पोस्ट प्रोडक्सन हाम्रो मल्टिमेट र सिनेजोनमा भएको हो। अब डिस्ट्रिब्युटरको कुराकानी गर्नुपर्दा अहिले हप्तै पछि जसो उहाँको हातमा फिल्म छ। काठमाडौँ उपत्यकाका लागि अहिलेका निकै चलेका वितरक, जसको रिच इन्टरटेनमेन्ट मार्फत धेरै फिल्म वितरण भइरहेको छ। आजै रिलिज फिल्म चचहुई पनि उहाँले नै वितरण गर्नुभयो। म करण क्रेजी सरलाई अगाडि बोलाउँछु। र उपत्यका बाहिरका लागि भने एफटी कम्पनीले यो फिल्म वितरण गर्दैछ। म कलाकार साथीहरूको नाम लिन्छु। कोसिस छेत्री, अर्को कलाकार हुनुहुन्छ किरण चन्द, यहाँहरूको लागि नयाँ अनुहार लाग्न सक्छ तर थिएटर आर्टिस्ट हुनुहुन्छ। त्यसै गरी अर्को कलाकार हुनुहुन्छ सलोन बस्नेत, त्यस्तै अञ्जली अधिकारी। चलचित्रका अर्का कलाकार हुनुहुन्छ अनुपमा भण्डारी।
कोशिश छेत्री, किरण चन्द, अनुपमा भण्डारी, सलोन बस्नेत, अञ्जली अधिकारी, अर्जुन गुरुङ, कलु राणा, जय नन्द लामा, अरुणा कार्की, विशाल पहाडी, रमन राईको अभिनय रहेको चलचित्रमा निरज कडेलको छायाङ्कन, शिशिर खातीको कोरियोग्राफी, श्रीकृष्णको एक्सन, कोशी छेत्रीको सङ्गीत र टेक पौरखी राईको निर्देशन रहेको छ।
कोशीजी भर्खरै आउनु भएको छ। कोशीजी, तपाईँको नाम मैले कम्तीमा 3 पटक बढी लिएँ होला र यो पर्खाइ पनि तपाईँकै लागि थियो। आफैमा सङ्गीतकर्मी, राम्रो कलाकार हुनुहुन्छ। कोशीजीलाई पनि धेरै धेरै स्वागत।
कार्यक्रममा चलचित्रको बारेमा चलचित्र निर्देशक टेक पौरखी राई भन्छन्।
जुन मट्टीमालामा गरेको अनुभव, त्यहाँ गरेको कमी कमजोरी र त्यसमा भएका त्रुटिहरूलाई यसमा सुधारेर राम्रो गर्ने प्रयास गरेको छु। हाम्रो यस फिल्ममा family drama, comedy, action, love story सबै मिक्सअप छ। यो एउटा व्यावसायिक टार्गेट गरेर बनाइएको फिल्म हो। कहीँ पनि बोरिङ नहोस् भनेर हामीले पल पलमा मेहनत गरेर कम्तीमा पनि एक वर्षको वर्कसप गरेर हामीले यो काम गरेका छौँ। मिडिया कर्मी र चलचित्रकर्मी र मेरा आफन्त साथीभाइहरूलाई म यस ट्रेलर रिलिज कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर्वप्रथम त हामीले यो ट्रेलर रिलिज कार्यक्रममा पनि हामीले रिलिज भइसकेको सङलाई पनि पुनः दोहोऱ्याएर हामी देखाउनेछौँ, जसमा कतिपयले छुटाउनु भएको होला कस्तो देखिन्छ भनेर, र यसको प्रेस मिट बिनै हामीले त्यो सङ रिलिज गरेको हुनाले हामी त्यसलाई पुनः देखाउनेछौँ र त्यसपछि हामी ट्रेलर हेर्नेछौँ। यहाँहरूले आफ्नो प्रतिक्रिया दिनुहोला। हामीले अझै पनि धेरै कमी कमजोरीहरू गरेका छौँ भन्ने हामीलाई लाग्छ। त्यसमा हजुरहरूको सुझावले अझै हामीलाई त्यो कमी कमजोरीहरू सुधार्ने अवसर दिनेछ भन्ने।
साथै उक्त कार्यक्रममा चलचित्रका निर्माता र कलाकारहरूले चलचित्रको बारेमा आफ्नो अनुभव यसरी सुनाए।
अब मेरो अनुभव फिल्मभन्दा अरू चिजमा धेरै छ, तर मेरो चाहिँ नि टिम, यो भाइ, हाम्रो यो निर्देशक र हाम्रो कलाकार साथीहरू, उनीहरूसँग मिलेर गर्दाखेरि मलाई एकदम सजिलोसँग, एकदम सरलसँग फिल्म बनाएँ।
मलाई यो चलचित्रमा आबद्ध हाम्रो प्रवीण सर अनि त्यसपछि हाम्रो टेक सर लगायत हाम्रो सबिन साथी, उहाँले आबद्ध गराउनु भयो होइन। खुसी लाग्यो जस यो चलचित्र खेल्न मौका पाएँ होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चलचित्र राम्रो बनेको छ। मङ्सिर 20 गते आउँदैछ सिनेमा हलहरूमा।
अब अनुभवको कुरा गर्नुपर्दाखेरि यो माया प्रेममा चाहिँ हाम्रो स्पेसल्ली चाहिँ हाम्रो कोशी छेत्रीजीको अनुरोधमा यो टिममा छिर्न पाइयो। त्यस्तै गरी प्रवीण थापाजी मेरो एकदम पुरानो मित्र पनि हुनुहुन्छ, त्यो कारण पनि र यो सम्पूर्ण टिमलाई चाहिँ सर्वप्रथम त माया प्रेममा एउटा सानो स्थान दिनुभएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनुभवको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो यस चलचित्रका निर्देशक टेकबहादुरजीको योभन्दा अगाडिको मिट्टीमाला भन्ने फिल्म त हेर्नु पाएको छैन मैले, तर उहाँको इन्टरभ्यू सुनेको थिएँ मैले कान्तिपुरमा। त्यो इन्टरभ्यू सुन्दाखेरि मलाई लाग्यो उहाँले अनुभवी र उहाँले मिहिनेत गर्नुहुन्छ भन्ने चाहिँ त्यो इन्टरभ्यूबाट मलाई लाग्यो।
यो फिल्म खास मेरो लागि धेरै कठिन भएको हो, किनकि पहिलो कुरा त दुईवटा फिल्म मेरो एकैचोटि जुधेको थियो, जस्तो जात्रा जात्राको सुटिङ, यता माया प्रेमको सुटिङ। अब के छ, रातभरि यता सुटिङ गर्ने, बिहान 7 बजे फेरि उता दिनभरि जात्रा जात्रामा। तर त्यो जात्रा जात्रामा जुन मिहिनेत मैले गरेँ, एकदमै मैले त्यसबाट सफलता पाएँ, किनकि हाम्रो प्रदीप भट्टराईजीको then हुनुहुन्थ्यो, मलाई त्यहाँसम्म पुगाइदिनु भयो। र यस फिल्ममा जब मैले यसरी दुःख गर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि, जस्तो टेक सर हाम्रो डाइरेक्टर साहबले अब मलाई जस तपाईँले दुई दुई ठाउँ दुईतिर पनि भ्याएर पनि तपाईँले राम्रो गर्नुभयो भनेर मलाई एकदमै हिम्मत दिनुभयो।
सबैजना पत्रकार साथीहरूलाई नमस्कार। र म के भन्न चाहन्छु भने समयले अलिकति गति नाग्न खोज्या भएर म चाहिँ अब बाई बाई भन्न चाहन्छु।
Thank you so much सबैजनालाई आइदिनु भएकोमा। माया प्रेम टिममा काम गर्न चाहिँ एकदमै सजिलो भयो। स्पेसली कोशी सरलाई thank you भन्न चाहन्छु, उहाँले गर्दा मलाई एकदमै इजी भयो। अनि प्लिज हाम्रो फिल्म हेरिदिनु होला मङ्सिर 20 गते, हजुरलाई पक्कै पनि मनपर्नेछ।
फिल्मको बारेमा कुरा गर्नुपर्दाखेरि मेरो क्यारेक्टर यहाँहरूले पहिला हेर्नुभयो मोक्षमा, पर्वमा, त्यसपछि रातो गलबन्दी। म अहिलेसम्म character artist as an character artist नै काम गरेर म त्यस्तै नै रुचाउने मान्छे। यसपालिको यो प्रोजेक्टबाट चाहिँ त्यो एक्सपेक्टेसन नराख्नु होला, किनकि मेन स्ट्रिम जनरा भन्या भएर मैले आफूलाई चाहिँ अलिकति सहज रूपमा लगेको छु। क्यारेक्टरमा मैले त्यति धेरै वर्कआउट गरेको छैन भनेको त्यसको एउटा क्यारेक्टर त छोडेको छैन, त्यसमा पनि एउटा पात्र त छ, तर छुट्टै कुनै किसिमको पात्र चाहिँ मैले यसमा अभिनय गर्न पाएको छुइनँ मेरो आफ्नो भन्नुपर्दाखेरि। बाँकी कुरा फिल्म हजुरहरूले हलमा गएपछि राम्रो नराम्रो गाली गलोज के के गर्नु छ, माया गर्नु छ, सबै गर्नु होला। तपाईँहरू सबैजना हुनुहुन्छ र हामी सम्पूर्ण यहाँ उपस्थित छौँ, तपाईँहरू बिना हामी अधुरो छौँ। र thank you भन्नुपर्दाखेरि producer lineup, director lineup, artist lineup, production, हाम्रो distributor, kitchen, transportation, lightsman, makeup, sport boy, सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो मञ्चबाट, किनकि यहाँ कुनै पनि एकजना मान्छे यो टिममा नहुनुभएको भए यो फिल्म आज सक्सेस हुँदैन थियो। त्यसको लागि thank you, thanks a lot. फिल्मको लागि राम्रो नराम्रो आलोचना, राम्रो कुराहरू सबै यहाँहरूको हातमा छ, हेरिदिनु होला, मन परे राम्रो लेखिदिनु होला, मन नपरे गाली गरिदिनु होला। Thank you, thanks a lot.
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको अध्यक्षमा रमेश बिजी निर्वाचित भएका छन्। अर्का प्रतिस्पर्धी विष्णु खत्रीलाई 39 मत अन्तरले पराजित गर्दै रमेश बिजी अध्यक्षमा चुनिएका हुन्। पोखरामा आयोजित प्रतिष्ठानको सातौं महाधिवेशनमा भएको निर्वाचनमा रमेशले 584 र विष्णुले 545 मत प्राप्त गरेको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिको सचिव रामु खड्काले जानकारी दिए। यसैगरी कोषाध्यक्ष पदमा राजु ढकाल 737 मतसहित विजयी भए। सहकोषाध्यक्षमा 780 मतसहित ईश्वरी प्रसाद भूषाल विजयी भए। प्रशासनिक सचिवमा कृष्ण रेउले 619 मत अन्तरले विजयी भएका छन्। खुल्ला सचिव 7 जनामा जीवन दाहाल, रमेश भट्टराई, कुलेन्द्र विश्वकर्मा, हरि डाङ्गी, प्रचण्ड जीसी, बसन्त थापा र पुष्कल शर्मा निर्वाचित भएका छन्। महिला केन्द्रीय सदस्यमा सम्झना लामिछाने मगर, जानकी तारामी मगर, अञ्जली अधिकारी, जुना शिरिष मगर, अम्बिका लुङ्गेली मगर, सरला पाण्डे र सीता राणा चुनिएका छन्। 12 जना खुल्ला केन्द्रीय सदस्यमा देवी घरती, पीएन सापकोटा, प्रकाश सपुत, पुरुषोत्तम भण्डारी, प्रकाश भट्ट, एम छेत्री, विमल अधिकारी, महेन्द्र गौतम, दीपक गरबुजा मगर, सागर गुरुङ, विक्रम थापा र युवराज मगर निर्वाचित भएका छन्। विदेश शाखामा रामकृष्ण बममल्ल र दुर्गा पङ्गेनी चुनिएका छन्। वरिष्ठ उपाध्यक्षमा रिता थापा मगर, प्रथम उपाध्यक्षमा पशुपति शर्मा र महिला उपाध्यक्षमा राधिका हमाल निर्विरोध चुनिएका छन्। यसैगरी महासचिव, उपमहासचिव र सांगठनिक सचिव पदमा पनि कलाकारहरू निर्विरोध चुनिएका छन्। सुभाष केसी प्रतिष्ठानको नयाँ सचिव बनेका छन्। शङ्कर विशी र शिव हमाल उपसचिव निर्वाचित भएका छन्। सांगठनिक सचिवतर्फ खुमन अधिकारी र महिला सचिवमा जमुना राणा मगर निर्विरोध निर्वाचित भएका छन्। सहकोषाध्यक्ष पदमा पूर्णकला विशी पनि निर्विरोध विजयी भएकी छन्। नेपाली चलचित्रको घरेलु बजारमा चलचित्र प्रेमगीत 3 ले चैत्र 28 गतेलाई प्रदर्शन मिति घोषणा गरेको छ। किर्तिपुरको त्रिभुवन विश्वविद्यालयबाट करिब 200 मिटर अगाडि गएपछि वरिपरि टिनको पाताले बारिएको फराकिलो जमिनमा राजाका लागि एक ठूलो दरबार बनाइएको छ। दरबार झण्डै 150 वर्ष पुरानो संरचनामा निर्माण गरिएको छ। दरबारभित्र राजाका लागि शयन कक्ष, बैठक कक्ष, सभा हलहरू बनाइएका छन्। चुन ढुङ्गाबाट बनाइएको दरबारमा गएको करिब 15 दिनदेखि निकै चहलपहल बढिरहेको छ। यस्तैमा अचानक कसैले एक्सन भनेको चर्को आवाज सुनियो। त्यो आवाज अरू कसैको नभई प्रेमगीत 3 सिरिजका निर्माता सन्तोष सेनको थियो। हातमा स्क्रिप्ट बोकेर उनी एक्सन कट गरिरहेका थिए। गुफाभन्दा बाहिर एउटा मनिटर राखिएको थियो, जसमा निर्देशक छेतेन तामाङ माता र राजाको हाउभाउ र एक्सप्रेसन हेर्न व्यस्त देखिन्थे। खासमा त्यहाँ यस वर्षको बहुप्रतीक्षित फिल्म प्रेमगीत 3 का लागि राजा माता भेट्न गुफा गएको सिनको छायाङ्कन भइरहेको थियो। उक्त दरबार र गुफा फिल्मका लागि नै बनाइएको हो। फिल्ममा अभिनेता शिव श्रेष्ठ राजाको भूमिकामा छन् भने माताको भूमिकामा अभिनेत्री लक्ष्मी बर्देवा र सेनापतिको भूमिकामा प्रेमपुरी छन्। फिल्ममा शिवको छोराको भूमिकामा अभिनेता प्रदीप खड्का र मनिष राउत छन्। 50 लाखभन्दा बढीको लागतमा बनाइएको भव्य सेटमा करिब 15 दिनदेखि छायाङ्कन भइरहेको छ। गीतको भूमिकामा रहेकी नवनायिका क्रिस्टिना गुरुङ, नवनायक मनिष राउत र नायक प्रदीप खड्काको लुक सार्वजनिक गरेर निर्माण टिमले फिल्मको छायाङ्कन सुरु गरेको थियो। प्रेमगीत 2 मा मुख्य भूमिका समेत निर्वाह गरेका सन्तोषले फिल्मको 40% छायाङ्कन सकिएको जानकारी दिएका छन्। अबको केही दिनमा फिल्मको बाँकी छायाङ्कनका लागि जम्बो टोली मनाङ लाग्दैछ। त्यहाँ फिल्मको महत्त्वपूर्ण सिन खिच्ने निर्माता एवं निर्देशक सेनले बताए। प्रेमगीत 3 बाट अभिनयमा डेब्यू गर्न लागेकी अभिनेत्री क्रिस्टिनाको अहिलेसम्म एक सिन पनि खिचिएको छैन। उनको अधिकांश सिन मनाङमा छ, तर उनी फिल्म छायाङ्कनको माहौल हेर्न दैनिक सुटिङ सेटमा पुग्ने गर्दछिन्। फिल्ममा उनको अभिनेता प्रदीप खड्कासँग जोडी बाँधिएको छ। यही फिल्मबाट मनिष राउतले पनि अभिनयमा डेब्यू गर्दैछन्। नयाँ भए पनि उनको कामबाट दुई निर्देशक छेतेन र सन्तोष सन्तुष्टि देखिए। अब दुईलाई क्रिस्टिनाले कस्तो गर्छिन् भन्ने हल्का डर छ। केही दिनमा अभिनेता शिव श्रेष्ठ एक अवार्डमा सहभागिता हुन अमेरिका जान लागेका कारण अहिले उनको सिन खिच्ने काम भइरहेको छ। सम्भवतः छायाङ्कनका लागि मनाङ जानुभन्दा अगाडि नै अभिनेता शिवको राजाको लुक सार्वजनिक गर्ने तयारीमा निर्माण टिम जुटेको छ। फिल्ममा उनलाई निकै भिन्न अवतारमा प्रस्तुत गरिएको छ। उनले आफूलाई आफ्नो करियरको सबैभन्दा चुनौतीपूर्ण भूमिकाको रूपमा लिएका छन्। उनी आफ्नो भूमिकाले दर्शकलाई सरप्राइज दिने बताउँछन्। चैत्र 28 गतेलाई प्रदर्शन मिति घोषणा गरेको प्रेमगीत 3 को लागत 3 करोड अनुमान गरिएको छ। फिल्मको निर्माण लागतबारे निर्माता सेन भन्छन्, अहिलेसम्म 3 करोडको अनुमान गरेका छौँ, त्योभन्दा बढ्ने सम्भावना पनि छ। हाम्रो सबैभन्दा ठूलो खर्च सेट निर्माण र मनाङ मुस्ताङबाट मगाइएको घोडा भएको छ। मनाङमा पनि फिल्मका लागि सेट निर्माण गरिँदैछ। यसका लागि प्राविधिक टोली केही दिन अगाडि नै मनाङ पुगिसकेको छ। मनाङ पुगिसकेको निर्माता सेनले समाचार स्रोतलाई बताएका छन्। यो फिल्ममा सुनिल थापा, सन्तोष सेन, माओत्से गुरुङ, पुष्कर कार्की, अनुभव रेग्मी, योगिसा खत्री, समृद्धि साई ठकुरी लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ। फिल्मलाई राजेश श्रेष्ठले खिचिरहेका छन् भने फिल्ममा हिमाल केसीको एक्सन, कविराज गहतराजको कोरियोग्राफी र बनी शाह, भूपेन्द्र अधिकारीको सम्पादन रहनेछ। कुमार सेन फिल्मका निर्माता हुन्।